घरुनीलाई आउने, उहाँ के अरे भाडामा राखेकोहरूलाई आउनु, त्यस्तो नि काहीँ हुन्छ? आफूहरू भाडा उठाएर खान पाउने, भित्र पसेर बोल्यो भने बम पड्काइदिन्छु भनेर भने।
तपाईँहरूको प्राथमिकतामा घर भएका अनि त्यसपछि भाडा उठाउने मान्छे त्यस्ता परे।
यो एकदम गलत, यो पर्दैन।
घर हुनेले पाए सर, तपाईँको घर हुनेले पाए, दोकान हुनेले पाए।
दोकान हुनेले पाए।
यति धेरै मान्छे जम्मा गरेर त्यही पनि यहाँ बजार लाए जस्तो 1 किलो चामल 1 किलो दालमा पनि यति धेरै।
त्यस्तो हामीलाई थाहा छैन, हाम्रो टोलबाट पसल भएको लगेको छैन।
नाम टिपेपछि कति दिनमा आउँछ त नि? हामी त भरे खाम कि भोलि खाम भन्छ यहाँ।
यस्तो जसो प्रमाण देखाउँछु मैले।
तपाईँहरू नि यता सुन्नु, होइन यता सुन्नु, ऐभरि बाढीलाई प्रमाण चाहिएन, अब प्रमाण के चाहियो?
हामी त्यस्ता नआउने बोलेर खाने भएर होइन।
ऐभरि प्रमाण नचाहियो।
भर्खरै एउटा भाइको मेरो मैले चिनेको मसँगै काम गर्ने भाइको नाम लेखेर भाउजू ल्याऊ भनेर भाउजू ल्याएर छटो छुटो खुसाएर कति उनी नाम टिपाउनेलाई दुनियाँको नाम लेखाउने
दर्शकवृन्द, आएको राहत लगभग लगभग नाम भएकाहरूले पाइसके।
पाउने बेला घर।
अब यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा बोरा चामल अनि त्यसपछि यहाँनिर चाहिँ 7 पोका नुन, यी सबै खाली भइसकेका छन्। अनि यहाँनिर चाहिँ के दाल रहेछ, यो कति पोका दाल हो। यहाँनिर चाहिँ अलिकति गेडागुडी छ, तेल छ। राहत सकिसक्यो, घर भएकाले राहत पाए रे, दोकान हुनेले पनि राहत पाए रे। तर भाडामा बस्ने जनताले गरेर बिहान के खाने बेलुका के खाने भन्ने जनताले राहत पाएनन् भनेपछि हामी यो ठाउँमा आएका छौँ। स्थानीय भन्छन् वडामा वडा प्रतिनिधि गर्ने र नाम उठाउनेले नै यहाँनिर गडबड गरिरहेका छन्। भर्खरको भर्खर दुई तिनजना त छिराइसके भनेर भनेका छन्। तर राहत बाँड्न बसेका उपसमितिले के भन्छन् भने हामीले त्यसो गरेकै छैनौँ। हेरौँ यो पुरा दृश्य।
मेरो साथी टिभी, हरपलको सहयात्री।
नमस्कार दर्शकवृन्द, मेरो साथी टिभी हेरिरहनु भएको छ, म सुरेश सुनार। दर्शकवृन्द, पोखरा महानगरपालिकाको 26 नम्बर वडामा वडाले राहत त दियो, कम्तीमा 8 परिवारका लागि भनेर दिएको राहत त्यहाँका स्थानीय टोल सुधार समितिका अध्यक्षहरूले आआफ्ना नातेदारकोमा पारेछन्। आफ्नै कोहीको घर छ, कोही पसलवाले हुन्, कोही के हुन् भनेर स्थानीयहरूलाई हामीलाई फोन गर्नुभयो। फोन गरेर जाँदा राहत वितरण कार्यक्रम एउटा सभा समारोह गोष्ठी हुँदै जस्तो देखिन्छ। यस्तो धेरै मानिसहरूको भिडभाड गरेर राहत बाँडिएको थियो कि तपाईँलाई हामीले प्रत्यक्ष देखाउँछौँ कति धेरै भिड थियो भनेर। राहत कार्यक्रम न्यायिक भएन भनेर स्थानीयले फोन गर्नुभयो, प्रशासनलाई फोन गर्नुभयो, हामीलाई फोन गर्नुभयो। हामी त्यहाँ पुग्दा साँच्चै नै चामलको बोरा 5 बोरा बाँकी थियो। मानिस यति धेरै थिए कि राहत पाइन, सुत्केरी हुँ, 3 महिनाको सुत्केरी छु म, राहत पाइन्थ्यो कि खानै पाइएन हजुर भनेर आइरहेकालाई पनि राहत दिएन। अनि यति मात्र होइन, त्यहाँ स्थानीयहरू भाडामा बस्नेहरूका लागि पनि नाम सङ्कलन गरिएको रहेछ। तर हिजो बेलुका नयाँ नाम सङ्कलन गरिएछ र नयाँ जति पनि छन् ती नयाँ नाम सङ्कलन गरेका तिनलाई पो राहत दिएछ। हो, यस्तै गुनासो आएपछि हामी पोखरा महानगरपालिकाको 26 नम्बर वडामा गएका छौँ। हेरौँ त्यहाँ के भयो भनेर। सँगै यस विषयमा बुझ्नका लागि हामीले वडा अध्यक्षलाई पनि फोन गऱ्यौँ। वडा अध्यक्ष भन्नुहुन्छ 8 परिवारका लागि एउटा टोल सुधार समितिमा 8 परिवारका लागि राहत आएको हो। हामीले त्यहाँको टोल सुधार समितिका अध्यक्षहरूलाई जिम्मा लगाएर राहत वितरण गरेका छौँ, मेरो त दोष छैन है हजुर भनेर उहाँ चाहिँ पन्छाउनु भयो। वडा अध्यक्षले त्यसो भनिरहँदा टोल सुधार समितिका अध्यक्षहरूलाई पनि हामीले प्रश्न सोध्यौँ। आफ्नो टोलमा 8 जनालाई राहत दिइसकेपछि हाम्रो काम सकियो, हामी उम्क्यौँ भनेर उहाँहरू गइसक्दाखेरि स्थानीयहरू भन्छन् हामीले राहत पाएनौँ, सरकारले दिने राहतमा त कम्तीमा भाँड भैलो धाधली नगरौँ भन्ने स्थानीयहरूको माग हो। केही विपन्न वर्गका जसलाई राहत चाहिन्छ उहाँहरूको नाम सङ्कलन गरिएको थियो, नगरिएको भनेको होइन, तर नयाँ नाम सङ्कलन गरेर नयाँ राहत वितरण गरिएछ। हेर्नुहोस् आजको यो कार्यक्रम।
मेरो चन्द्रकली विका।
चन्द्रकली विक, के भएको ल भन्नुहोस् त।
हजुर, भएको केही नि होइन, यो सरकारी रासनहरू आउँछ अरे भनेर हामी पनि नाम लेखाएर दिन्छन् रे भनेर आएको हो के। आएको कसैले बोकेर लगेर गएछन्, कसै हेरेको हेरे, अब हेर्दा हेर्दै त्यहाँ खाली भयो, हामीले के खाने त नि, त्यही हो।
उनीलाई के अरे
हामीले फर्म बुझाउन जाँदा फर्म ल्याइदिएन, वडा अध्यक्षलाई बुझाउनु पर्छ भनेर फर्म ल्याएको, फर्म फिर्ता गरे।
फर्म ल्याइदिएन, फर्म हाम्रो अनि हामी चार परिवार छ, काम पनि छैन, के गरी खाने?
अनि अहिले हामी 4 परिवार छ, काम पनि छैन, के गरी खाने? खै त मजदुरलाई भकारीमा धान उनीहरूले बोकेर लगेका होलान् सकेसम्म।
हामी त दिनभरि काम गरेर बेलुका ल्याएर खाने हो। खै त काम खुलेको छ, ल रासन पानी देखाउन सरकारले दिने भनेको कसैलाई बोराको बोरा दिएर पठायो, कसैलाई कति छैन। अब खोइ
भाइबन्दी गरेर
वडा अध्यक्षले आफ्नो घरमा बस्नेहरूलाई सबैको नाम टिप्यो। हाम्रो घरको छेउमा आइसकेको मान्छे पनि तपाईँहरूलाई होइन, यता यता हामी चौतारी वरिपरि मात्र भनेर गयो। अनि हामी चाहिँ रात दिन मजदुर गरेर खाने मान्छे खोइ त रात आएको चाहिँ हामीलाई होइन त, घरुनीलाई आउने, उहाँ के अरे भाडामा राखेकोहरूलाई आउनु, त्यस्तो नि काहीँ हुन्छ? आफूहरू भाडा उठाएर खान पाउने, त्यो भाडा छोड्ने भने पनि नाम मात्र हो, नाम मात्र हो कि होइन? कि त ऊ सरकारहरू आएर यो मान्छेहरू यस्तो छ, यो भाडा छोड्नु पर्यो भनेर कि त कार्डै दिन पर्यो। त्यो त नाम मात्र गरेर हामीलाई कहाँ छोड्छन् तिनीहरूले? कि त अब यिनीहरूले रासन पुऱ्याउन सकेनन् त नि सरकारले दिएको हो कि होइन? आज यतिको नाम टिप्यो, आज तिमीहरूलाई यति भयो है, तिमीहरूको नाम अर्कोचोटि हुन्छ भन्न नसक्ने। उनीहरू चाहिँ आफ्नो आफ्नो मान्छे घुसाए, घर उनीहरूले पाए, हामी चाहिँ के खाने? हाम्रो पनि बालबच्चा छैनन्, सासू ससुरा छन्, बुढाहरू छन्, हो कि होइन? भन्नु त तपाईँहरू पनि काम गर्न पर्छ कि त यो लकडाउन नगर बस छोडिदिन पर्यो, काम गर्न दिन पर्यो,
यो लकडाउन गर्न भएन।
कि त यहाँ हाम्रो
ठेकदारू मिलेर आफ्नो जामीलाई आफ्नो मान्छेलाई रासन बाँडे यहाँ अपुर भाडा मोहनले पाएनन्।
हो नि।
यो लकडाउन गर्न पाइएन, मजबुरीले गरेर खान पर्यो।
नाका नाका भन गरून्, त्यो सबैको उस हो, तर यो नगर बस त खोलिदिन पर्यो। हामी काम गरेका कि त रात आउनु पर्यो हामीलाई,
भाडा बस्ने काम के अरे खाने ल भन्नुहोस् त तपाईँहरूले।
के खाने? ऊ एक महिना भइसक्यो काम गर्न जान नपाएको, हामी के खाने? हामी पनि खान पर्यो कि परेन? यिनीहरूले आफ्नो मान्छेहरू मात्रै
पहिला सुरुमा चाहिँ कति दिएको थियो राहत?
रात हामीले 61 जना भन्यो, 61 जना कति भन्यो यिनीहरूले? यिनीहरू आफ्नो मान्छे मात्रै हुले कि यिनीहरूले
मान्छे घुसाएको हामीले देख्दा देख्दै पनि मान्छे घुसाएर लग्यो बोरा तानेर
नाम ल्याएर त्यो कोपन दिएर ठेकेदारहरूले बाँडे।
एक हप्ता अघि लगाएको
पाइसके, यहाँ नपाउने भनेको हामी सबै भाडामा बस्ने मात्र छौँ यहाँ। यिनीहरूले हेर्न पनि रात आएको हामी सबै भाडा
घर बेटीले पायो लयो, अनि हामी हाम्रो दुईचोटि नाम ल्याउँदा नि हामीले नपाउनु, अनि घर हुनेले होइन, घर हुनेले पनि खाने हो, उहाँहरू पनि बाँच्नुपर्छ। तर किलोले दिनु त दिनेको गल्ती हो, यो बाँड्नेको गल्ती हो, सरकारको गल्ती होइन। तर यो उहाँहरू बाँड्ने वडा जुनसुकै होस्, उहाँले किलोले बाँड्न पाउनु पर्यो नि त।
यतिलाई मात्र यता होइन भनेर भन्ने यिनीहरूले कि त सबैको नाम लेखेर आज यतिलाई अर्कोचोटि यतिलाई भन्न सकिन्छ कि सकिन्न?
कोहीले बोराका बोरा पाउने, कोहीले एक नपाउँदाखेरि यो अन्याय भयो, सिधै अन्याय भयो। यो कसरी मिलाउनुहुन्छ? मिलाइदिनु हजुर।
यति टोलर मात्रै भनेको।
यस्तोले हुँदैन, यो खुल्न पर्यो अब सबै।
त्यसो भने चाहिँ सबै डराउनु परेन, भित्र जानै सकेन कोही पनि। भित्र आएर बोलेर बोल्यो भने, भित्र आएर बोल्यो भने बम पड्काइदिन्छु
बोल्दा फेरि भित्र पसेर बोल्यो भने बम पड्काइदिन्छु भनेर भने अरे यहाँभित्र, मैले त सुनिनँ त्यस्तो भनेको अरे यहाँभित्र।
नसक्ने छैन, हेरेको हेरेको त्यस्तो भन्नु पाइन्छ?
यहाँ सबै मरेको, यहाँ सबैले नपाएको भनेको सबै भाडा बस्ने मात्रै यो सबै भएको हामी सब भाडामा
भाडा बस्ने मात्रै बाबु, घर उनीहरूले लए, इन्डियाको पेन्सन उनीहरूले लए, दुई बोरा लए बाबु, हामी भाडा बस्ने पाइएन।
सबैले लए,
घरबाट सामानले शुद्ध खाए हामी घरबाट
भाडा दिन अहिले भर्खरै मेरो घरमा बिरामी भयो भने लिएर जाने पैसा छैन।
कोठा पनि त अनि नाम टिप्दै नआउनु पर्थ्यो नि त, नाम टिप्ने भए पनि हुन्थ्यो
नि।
तपाईँहरूको नाम टिपियो, नाम टिपियो।
जनता के भन्छ के मर्का छ बुझ्न सोध्न आएको, उनीहरूसँग साँचो कुरा मात्र भन्ने हो। यहाँ वितरण गर्दाखेरि
मैले फर्म बुझाउँदाखेरि फर्म लिएनन्, किन फिर्ता
जनता के भन्छ, जनताको मर्का के छ त्यति सोध्न आएको।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु, म बोलौँ एकछिन, म बोल्छु है एकछिन। तपाईँहरूको नाम टिपियो, नाम टिपेर आज चाहिँ राहत बाँड्ने हो रे भन्ने तपाईँहरूले सुन्नुभयो, यहाँ आउँदाखेरि तपाईँहरूले राहत पाउनु भएन होइन त?
नामै छैन भने बाबु हाम्रो त
पेस गरेको, पेस गरेर तिमीहरूको फालिदियो भने यहाँ नामै छैन भने घर उनीले पाए सर, तपाईँको घर उनीले पाए, दोकान उनीले पाए, हामी यहाँ भाडामा बस्ने कसैले पाएन। यहाँ चामल, तपाईँको नुन, तेल, चिनी, दाल, चिनी होइन, मलाई थाहा
रातो दाल र चना, एक पोका तेल र एक बोरा चामल अनि एक पोका नुन, यति हो।
अनि नुन 25 किलो
एक बोरा चामल, एक बोरा।
6 जना भन्दा माथि हुनेलाई एक बोरा, 3-4 जना हुनेलाई त्यो एक बोराको आधा आधा 12.5 12.5 अरे त्यही गरेर लगेको हामीले देखेको थियो। तर हामीलाई भएन कि हामीले न्याय पाएन भने नि हुन्छ सबैले।
प्रचार गर्यो, तपाईँहरू पाउनुहुन्छ राहत भन्दै गयो मान्छेहरू, उनीहरू त्यसको भरमा आयो। तर आज आउँदाखेरि रात थोरै रहेछ, मान्छे धेरै आयो।
सबैलाई पुगेन।
यस्तो यो एरियामा पेपर मैले लेखेर पठाएको छु क्या, मैले लेखेर पठाएको पेपर पनि मैले ऊ त्यो सर हुनुहुन्छ कहाँ हो भित्र, त्यो सरलाई मैले लेखिदिएको, ऊ त्यो ठुलो घरको मुनि बसेर लेखेको मैले।
एकजना ओडाबाट के मतलब यो ओडा भयो, ओडाको सदस्य अध्यक्ष हुँदो रहेछ नि, त्यसले 7-7 जनालाई दिएर रहेछ।
ठेकेदारले बाबु एउटा ठेकेदारले हामी हिजो बेलुका आएर नाम टिपेका पनि हिजो बेलुका आएको नाम टिपेकाले पाउँछ, एक हप्ता अघि नाम टिपेकाले पाएन भनेर भनेको हामीलाई ठेकेदारले।
एकजना ठेकेदारले
के भयो भन्नुहोस् त?
जनताले जनता पऱ्यो भनेर पठाएको यो हो कि होइन? त्यसरी पठाएपछि को कस्तो छ को कस्तो छ भनेर दिने हो कि भाडामा बस्ने कुनैले पाउने कुनैले नपाउने, घर भएकोलाई नदिने भनेको थियो, ठिक छ त्यो पनि भन्यो, घर भएकोलाई पनि दिएछ नि त, यो अन्याय
घरको
हो, त्यो चाहियो, सरकारले दिएको सबैलाई चाहियो, सबैलाई चाहियो, कसैले दिने कसैले नदिने, मान्छे ल्याएर छानी छानी दिन पाइँदैन, छानी छानी दिन पाइँदैन।
कसको घर भएको कसलाई दियो?
हजुर घरको होइन, अहिले आएको चामल अहिले बोरा बोरै लए,
पैतोको डाँडामा
पैतेको घर सबैको घर घरै छ।
तपाईँ पैते नभन्नु त,
कहिले पायो कहिले पाइन, त्यही पैतेको हौँ हामी पनि। खै त हामीले पाएको, आधाले पायो आधाले पाइएन। अनि
तपाईँ पनि राहत माग्न आउनु भएको?
बान्नीले पनि मान्छे चिन्न पर्यो नि, बान्नीले नि घर भाडा घर बेटीले नाम लेखाएको छ,
नाम ल्याउने,
हामीले नपाउने घर बेटीले किन पायो?
हामी के खाने,
कसले हो तपाईँहरूको नाम सङ्कलन गरेको?
नाम त उहाँ मिनराज सरले हो, नाम लेख्नुभएको उहाँले हो। बिचरा बालामा बस्नेले त कमसेकम पाउन पर्यो नि, बालामा बस्ने कसैले पाएको छैन, कसैले पाएको छैन। अनि चित्त दुख्छ कि दुख्दैन? तिनीहरूको त घर छ नि, सुकुम्बासीमा घर दिएछन्, यो पनि सुकुम्बासी हो, सुकुम्बासीले पनि दिन पर्यो नि, परेन? कसैलाई दिने कसैलाई, कोही जनता खाएर बस्ने, कोही जनता मर्ने हो र नेपाली मर्ने हो। ल हजुरले आफैले भन्नु,
होइन, सबले खाने हो, सबै बाँच्नुपर्छ होइन। घर उनीहरूले नपाउनु भन्ने कुरो होइन, तर घर उनीहरूले भाडा बस्ने होस्, किलोले बाँध्नु त्यो हाम्रो पनि चित्त बुझ्थ्यो। कोहीले थैलो
बाहिर आउनुहोस् हजुर, बाहिर आउनुहोस्,
हामीलाई अन्याय भएन।
बाहिर।
यो ढोका खोल्नुहोस् हजुर। तपाईँले हो सर रातको यो नाम सङ्कलन गरेको तपाईँले हो?
होइन।
कसले हो?
यहाँ नाम सङ्कलनकर्ता खास टोल विकासका प्रतिनिधिहरू मार्फत चाहिँ भएको छ।
तपाईँ चाहिँ को हुनुहुन्छ?
म यहाँ यो टोल विकासको सल्लाहकारमा हो र आज यो वितरण कार्यक्रममा सहयोग गरिदिनु, भोलिन्टियरको रूपमा सहयोग गरिदिनु हुन भनेर भनेको हुनाले म त्यसको लागि सहयोग गर्न आएको हो।
रात त घर भएकाले लगेर त।
अब नाम सङ्कलन गर्दाखेरि कस्तो गराउनु भएको छ त्यो मलाई थाहा छैन है।
यहाँनिर चाहिँ कसले गरे सर एकपटक मलाई चिनाइदिनु न। तपाईँहरू को हुनुहुन्छ?
नाम सङ्कलन एकजना मात्रै, एकजना चाहिँ विश्व सर हुनुहुन्छ।
उहाँ हुनुहुन्छ। हस् सर नमस्कार, तपाईँको नाम भनिदिनु त सर।
नाम विश्वप्रकाश बराल।
विश्वप्रकाश। अनि कस्तो व्यक्तिहरूको नाम सङ्कलन गर्नुभएको थियो?
अब सुन्नुहोस् है, हामीलाई यहाँ चाहिँ एउटा वडा अध्यक्षले निर्देशन के दिएको थियो भने प्रत्येक टोल विकास संस्थाबाट अति निम्न मध्येका प्राथमिकताको आधारमा बढीमा चाहिँ 7 जना।
हजुर, तपाईँहरूको प्राथमिकतामा घर भएका अनि त्यसपछि भाडा उठाउने मान्छे त्यस्ता परे?
यो एकदम गलत हो, यो पर्दैन।
जनताले त्यही आरोप लगाइरहेछन्।
जनताको कुरो तपाईँ प्रष्ट हेर्न सक्नुहुन्छ है। अनि सङ्कलनको क्रममा हामीले चाहिँ 8 जना 8 जनाको हिसाबमा चाहिँ जाने भन्ने कुरो भयो। तर हामीले चाहिँ जति पनि निवेदन दिएको थियो त्यो निवेदनहरू पुरै लिएर हामीले वडामा गएर अनि वडाबाट पनि फेरि चाहिँ महानगरपालिकामा पठायो।
यहाँ त महोत्सव, मेला महोत्सव लागे जस्तो भएको छ सर।
सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न। अनि त्यसपछि त्यो अहिले जति पनि यहाँ आएका छन् प्रायः जसो उनीहरूले चाहिँ आफ्नो नाम दर्ता गरेर पहिला दिएको अवस्था पनि हो, कुरो भन्नु भएन। पहिला दर्ता दिएपछि अनि उहाँबाट चाहिँ छनौट भएर 8 जना, प्रत्येक टोलका 8 जनालाई मात्रै दिने र क्राइटेरिया के भन्छ भने अति विपन्न, भाडामा बस्ने अथवा अपाङ्ग अशक्त, जसको चुलो जल्न निमेको अवस्था भनौँ न, लाई वितरण गर्ने भनेर। त्यसपछि अनि टोल विकास संस्थालाई चाहिँ 8वटा चाहिँ बनाएर पाइपर्ने ठाउँमा वडा अध्यक्षले यहाँ बाँड्ने भनेर उहाँले यो राहत दिएर चाहिँ हामीलाई छोड्नुभयो। हामीले चाहिँ एउटा चाहिँ यो खालि चाहिँ एउटा चाहिँ भोलिन्टरी सेवामूलक काम गरे हो। अहिलेसम्म बसिरहेको छ, पानी घुट खाइयो होला, अरू केही खाएको अवस्था छैन। र फेरि यहाँ के भएको छ त नि भन्दाखेरि सबैलाई त पुगेको छैन, यहाँ सबैलाई खाँचो छ, यो देशको अवस्था यस्तो छ। र अब यसमा फेरि के सल्लाह भयो त नि भन्दाखेरि अब यतिले मात्रै पुग्दैन, फेरि हामीले बाँड्नुपर्ने हुन्छ। अब बाँड्दाखेरि नाम सङ्कलन गर्ने, अनुगमन गर्ने, नदोहोरिने गरी, फेरि नदोहोरिने गरी गर्ने र त्यसपछि चाहिँ अब यो गाउँ टोल छर छिमेकमा जम्मा गरेर नबाँड्ने, वडा अध्यक्ष चाहिँ कोपन यहाँ त कोपन वडा अध्यक्षबाट लिएर जाने र सम्बन्धित दोकानमा त्यो कोपन दिने, अनि त्यसबाट चाहिँ राहत बुझ्ने भन्ने अब दोस्रो चरणको प्रक्रियामा जाने प्रक्रियामा छ।
राज्यले घरभित्रै बस्नुहोस् भनिरहेछ होइन, तपाईँहरू चाहिँ यति धेरै मान्छे जम्मा गरेर त्यही पनि यहाँ बजार लाए जस्तो 1 किलो चामल 1 किलो दालमा पनि यति धेरै किन तपाईँहरूले यस्तो गर्नुभयो?
घरभित्र बस्नु भनेको छ।
घर भएकालाई दिनुभएको छ अरे त, त्यही भनेर भनिरहनु भएको छ।
घर
दोकान भएकाले लगेका छन् रे, एकजना 7जनाले लगिसके एकजनाको नाममा भन्छ।
होइन होइन सुन्नु न, त्यो एकदम गलत कुरो हो। एकजना सातजना भन्ने कुरो खास गरी के छ भन्नुहुन्छ भनेदेखि जस्तो अब म चाहिँ यो सृजनशील टोल विकास संस्था अन्तर्गत पर्छु कुरो भन्नु न। अब हाम्रो टोल विकास संस्थामा अध्यक्षले छान्ने भनेको, टोल विकास संस्थाले छान्ने भनेको 7-8 जना मात्रै हो। त्यो हाम्रो वडामा त्यस्तो, हाम्रो चाहिँ टोल विकास संस्थामा त्यस्तो परेको छैन। सुन्नु
टोल विकास संस्थाले जे सिफारिस गर्यो वडा अध्यक्षले त्यसैमा तोक लगाउने हुन्, तिनैलाई राहत दिने हुन्। तर तपाईँले चाहिँ सिफारिस चाहिँ कस्तो व्यक्तिलाई गर्नुभयो भन्ने भयो क्या,
होइन, मैले बोल्दैछु, तपाईँले चाहिँ मेरो कुरा मैले बुझाउन सकिनँ कि के भयो भनेको।
बुझाउनै सक्नु भएन।
हाम्रो सृजनशील टोल विकास संस्थाको म चाहिँ एउटा चाहिँ सल्लाहकार पनि हुँ है।
हजुर,
यसमा चाहिँ सृजनशील टोल विकास संस्थामा त्यो अवस्था छैन, तर अरू टोल विकास संस्थाबाट एका त्यस्ता आएको अवस्था चाहिँ भेटियो होला है। अब त्यो चाहिँ त्यही टोल विकास संस्थाको चाहिँ अध्यक्षको एउटा चाहिँ जिम्मेवारीको कुरो हो, उसैले बोल्ने कुरो हो। हाम्रोमा त्यस्तो चाहिँ मतलब सृजनशील टोल विकास संस्थामा छैन, त्यस्तो छैन।
तपाईँको टोलतिर चाहिँ छैन। यहाँ चाहिँ कतिवटा टोल विकास हुन्छ?
यहाँ 8वटा।
आठवटा टोल विकास संस्था सबैजना भेला भएर आउँदाखेरि अब राहत यसरी यति यति थोरै थोरै मात्रै छ, अब कसरी म्यानेज गर्नुहुन्छ?
यस्तो भएको भाइ सुन्नुभयो नि दाइ, यसरी भन्दिनँ न दाइ, यस्तो हो क्या, छुट्टै छुट्टै टोला बाँड्नु पर्थ्यो नि।
होइन, सुन्नुहोस्, अब हामीले चाहिँ यो
सबै 8वटा टोलका यहीँ लिएर आएर अध्यक्षले चाहिँ 8जना टोल विकासका अध्यक्ष यहाँ बसेपछि उनीहरूले नामले टोल विकासको त त्यो टोलको त त्यही अध्यक्षलाई थाहा हुन्छ नि को कमजोरी छ भन्ने। उसैले जो जो नम्बर ल्यायो नि त्यो 6-7 जना मान्छेहरूको आएपछि त्यही हिसाबको सामान आयो उनीहरूको सिफारिस अनुसारको। तर यहाँ भर्नलाई 200-300 जनाले सबै ठाउँ आएर भरेर छन्, तर छानिएर आउँदा त्यही 7-8 जना 7-8 जना हाम्रो यो टोल विकासमा त्यस्तो भएको होइन। बाहिरले ल्याउँदा त हामीलाई त चिन्दैनौँ नि, त्यो टोल विकास समितिको अध्यक्षले जसलाई सिफारिस गर्यो तिनीलाई मात्रै लिएर गयो उनीहरूले, भएको त्यति हो।
फेरि उसैको अगाडिमा फेरि
तर यहाँ के हो भने आउँदा 300 जनाको आएको भए सबैलाई पुग्थ्यो होला। अब जम्मा आयो 8 जनाको, हाम्रो टोलमा त 8 जनाको आयो, 8 जनालाई हामीले चाहिँ जसलाई पठायौँ उनीहरूले पाए सकियो। तर यहाँ के भयो भने बाहिरका मान्छेहरूले यहीँ पाइँदो रहेछ भनेर आए, तर उनीहरूले ल्याउने बेला कस्ता मान्छेले आए हामीलाई थाहा भएन क्या। तर उनले सिफारिस गरेको त दिने भयो नि त, भनेपछि वडामा पठाएको छन्, वडाबाटै सिफारिस भएर सामानै त्यति आयो। यहाँ भएको त्यो वडाबाटै आएको सामानै त्यति हो। पहिले नाम उहाँ गयो, नाम गएपछि सुन्नु न, नाम गयो,
जनता यहीँ छन्, यिनै जनताले भनेका हुन्, घर भएकालाई चाहिँ राहत बढी दियो रे।
अब होइन त्यस्तो होइन, हाम्रो त जम्मा 8 जनालाई नाम आएको रहेछ, पठाउनु त यहाँबाट सबैको नाम गएको, तर आउने बेला 8 जनाको मात्रै नाम आयो। अब त्यो वडाबाट यसो भने हामीले पठाएकोमा नि उहाँबाट नि वडाबाट फेरि चाहिँ साह्रै विपन्न पनि हेरेर आयो होला नि त, त्यो त हामीलाई थाहा, हामीसँग गएका पनि साह्रै विपन्न नै लैछन् फेरि, त्यस्तो हामीलाई थाहा छैन। हाम्रो टोलबाट पसल भएको लगेको छैन, हाम्रो यही टोल हो सिर्जना टोल, यहाँ त 8वटा टोल विकासको आएको छ।
अब यो सामान चाहिँ कसरी पुऱ्याउनुहुन्छ?
अब यो वडा अध्यक्षलाई भने त्यो नाम भएका उनीहरूले नाम दिएकाको हामीले बाँड्यौँ जे अनुसार यो यहाँ यति बचेको त्यो वडा अध्यक्ष आएपछि के कुरो हुन्छ त्यही अनुसार हुन्छ। हामीलाई थाहा, हामीले भनिरहेको बोलाएको यहाँ यति बच्यो, के हो तपाईँको कुरो यहाँ नपाउने धेरै देखिए तपाईँहरूको भनेर त हामीले भनिदिइसकेका छौँ।
वडा अध्यक्ष आउनुहुन्छ?
अब उहाँ आउनुहुन्छ के कुराहरू हुन्छ उहाँले गर्नुहुन्छ त्यो कुरो।
तपाईँहरू नि यता सुत्नु, होइन यता सुत्नु। ऐ भोलि बाढीलाई प्रमाण चाहिएन, अब प्रमाण के चाहियो?
भर्खरै एउटा भाइको मेरा मैले चिनेको मसँगै काम गर्ने भाइको नाम लेखेर भाउजू ल्याऊ भनेर भाउजू ल्याएर छटो छुटो फुसाएर कोसातिर हुने।
भोलि त्यत्रो
अध्यक्षले चुन्यो भने कसले चुनेको यो सरकारले चुनेको यो आउँदैन। नाम लेख्ने बेला मजदुर र कामदार घरवाला उनीले नलेख भनेर हामी मजदुर र काम भाडा बस्नेको नाम लेखेर लाने। खै त मजदुरले यति माथि के घर बनाउनु यी मान्छे?
एक हप्ता भइसक्यो।
घर भएको भए यसरी किन झगडा गर्न आउँदैन मान्छेको अगाडि? सरकारसँग ल्याउने बेला सरकारसँग माग्नको लागि दुनियाँ यति नाम लेख्ने कापीका 3 पल्ट फेर्ने।
हामीलाई केही नभन, नितान्त घर नभएका भाडा बस्ने मजदुरका परिवारले नाम दियो। अब फेरि पख न पख पख। ए विधाता, अब फेरि लेखेर मगाउनु पर्यो। अब अर्को दिन मगाएर दिनु पर्यो।
अबदेखि रात दिँदा पनि सब हेरेर मात्रै दिनु, डिटेल हेरेर मात्रै दिनु। घर उनीलाई दिएकै छ,
कसले चिन्नु भयो?
पालिराखेको छु, पालिराख्दा अहिले
आफ्नो आफ्नो अब यसरी मिलाउन सक्दैन, उहाँको हातको कुरो। अब नाम लेखेपछि उहाँले जसरी मिलाउनु
काम गर्ने लाइनमा बस्दिनुहोस् त, हामी फेरि नाम टिप्छौँ।
नाम टिपिने मान्छे पाउन
एकछिन चुप लाग्यो त।
तपाईँहरूले मिलाउनुहोस् बाहिर।
नाम टिपेपछि कति दिनमा आउँछ त नि? हामी त भरे खाम कि भोलि खाम भन्छ यहाँ। हामी त भरे पकाउने चामल छैन।
के खुलाउन पर्यो, के खुलाउनु पर्यो? हामी काम गर्ने हिँड्छौँ। सरकार दिँदैन, हाम्रो हात खुट्टा होइन भने किलोले दिनुहोस्, हामी किलोले चित्त बुझ्ने त किन कोइला बोरा कोइला
हाम्रो भरे पकाउने
नआत्तिनुहोस् त, लाइनमा बस्नु त, फेरि पठाउनु पर्यो। नबोलिदिनुहोस् न, मिलाइदिनुहोस् त यहाँ सबैलाई। यतिले त पुग्दैन, फेरि मगाउनु पर्यो। बस्नु।
पर्छ, मिल्ने कुरा गर्नुपर्छ होइन? हामी पनि नबुझ्ने छैनौँ, बुझ्ने हो, बुझेरै यहाँसम्म आएका तर मिलाएर हजुरहरूको गल्ती हो के, नमिलाउनु
मिल्ने कुरो गरौँ, मिल्ने कुरो गरेर यहाँ मिलायो त ल मिलायो। होइन, अब 65 जना मान्छेको
सरकारले दिने त दियो
अनि यस्तो नि त, नाम लेख्ने पनि त्यही 65 जनामा यो टोलको यति भनेपछि त्यति नाम टेपेर दिएको भए
बाहिर ल्याएर बाहिर वडाले हामीले के गर्ने?
यति टोलको 8 जना भनेपछि 8 जना गर्नु पर्ने हो। 8 जनाको आउनु छ, उहाँ भयो भनेको 100 200को नाम लेखेर लेख्यो भने यस्तो हुन त नि तपाईँहरूलाई गाह्रो भइहाल्छ नि।
वडाकै छाप लागेको कागजमा लेखाएको छु मैले अस्ति नाम, किन आएन त हामीलाई?
अनि अब अस्ति लेखेको नाम आएन र हिजो लेखेको नाम आयो।
अहिले महिलाले बोलाई बोलाई बिहान बिस्तारामा भएको मान्छेलाई बोलाई बोलाई नाम लेख्यो। अहिले उही महिलाले तपाईँले पाए खानुहोस् नपाए नखानुहोस् भन्दा किन भयो?
अर्को त्यस्तै हाम्रो
कि हामीलाई यहाँको झगडा गर्न रहर दियो र बाध्यता हो। हामीलाई खानु नपुग्नु, पानी खान पाइँदैन, हामी मऱ्यौँ भने हजुरहरूले के गर्नुहुन्छ?
र काममा
कि हाम्रो त दुई तिनचोटि दुईटा लिस्टमा नाम गयो कि नाम लेखेको भए नलेखेको भए।
तपाईँ होइन, यो विषयमा हामीले अहिले कुरा गरेर बुझाउँछौँ होइन। तपाईँहरू प्लिज अलि मान्छे धैर्य गरिदिनुहोस्, यति मानिदिनुहोस् है। यस्तो यो सुन्नु, तपाईँहरू यो हल्ला गरेर चाहिँ समस्या हुँदैन, सल्भ हुँदैन नि त।
हामी त खाना पाएको छैन,
तपाईँ अहिले जानुहोस्, तपाईँको सबैको टोलमा चाहिँ हामीले कुरा गर्छौँ।
हल्ला नगर्ने यति
हामी त लाइनमा बसेका छौँ, पाउँछौँ कि भनेर।
हुन्छ हुन्छ,
अहिले उनीले बोरा लानुलाई
एउटै घरको आमा छोरी बस्नेले दुई बोरा लडेर गयो। हामी त के खाने?
होइन तपाईँहरूको समस्या पर्दैन नआत्तिनुहोस्। तपाईँहरूलाई हामीले होइन
समस्यामा परिसक्यौँ सर।
वडा अध्यक्ष कमजोरी हो क्या।
लाइनमा बसे यिनी हेरेको हेरेको।
अब एउटा तरकारी छैन, तरकारी किन्न जाँदाखेरि हजुरहरूले हान्नुहुन्छ, भाटाले हान्नुहुन्छ। तरकारी किन पाउने सुखमा छैन। हामी अहिले होला भनेर विश्वासमा बसेका छौँ। बस्दा बस्दा लाइनमा बस्दा पनि अहिले बोरा लाने लगेको हामी हेरेको हेरे भइएन।
ल सुन्नुहोस्, तपाईँ माइक
अनि कसलाई हेरेर चित्त बुझाउने हामी?
यो रात कि त सबैलाई बुनी आएपछि
किलो किलोले दिएको भए हामी चित्त बुझ्थ्यौँ।
अब हामी के गर्छौँ सुन्नु सुन्नु, तपाईँहरूले चाहिँ सबैले पाउने गरी गर्छौँ कि।
एक मुठी मुठी दिएको भए
अब सुन्नुहोस्, अब एकछिन सुन्नु, एकछिन कुरा सुन्नु न तपाईँले, एकछिन एक कुरा नबोल्नु न, कुरा सुन्नुहोस् एकछिन, एकछिन कुरा सुन्नुहोस् होइन।
सबैले उचाल्न नसक्ने बोरा
तपाईँहरू सबैले पाउने किसिममा र प्रत्येक वडा वडा टोटलमा गएर हामीले वितरण गर्ने व्यवस्था मिलाउँछौँ। अब यहाँ चाहिँ अब कसरी कसरी मिस्टेक गरेर चाहिँ अलि समस्या भयो होइन, उहाँले चाहिँ कुरा नबुझ्ने समस्या भयो। अब चाहिँ तपाईँको चाहिँ समस्या हुँदैन, तपाईँहरू जानुहोस्, तपाईँ पाउनुहुन्छ ढुक्क है।
उनीहरूलाई पुष्टि दिन्छ भने उनीहरूले घर हुने पनि हेरेर जो जो नाम पर्यो उसलाई भट्टा भट्टा दिए।
नाम पऱ्यो उनीहरूले भाउजू ल्याउनुहोस् त भनेर यहाँ त्यसरी नाम लेखाउनु भन्दाखेरि भाउजू ल्याउनुहोस् भने भाउजूले साथ बोरा
होइन अब हामीले सबैको प्रत्येक टोलटोलमा गएर घरमा गई सबैलाई हेरेर हामीले गर्छौँ है।
घरमा हेर्न गए हुन्छ, यो कुरा राम्रो, घर घर हेर्न जाने, जति जना छ त्यसलाई दिने, यो कुरा राम्रो छ।
हुन्छ, होइन हामीले गर्छौँ, हुन्छ हुन्छ हुन्छ, सबै गएर हेरेर गर्छौँ है। तपाईँहरू सबैलाई हामी प्रतिनिधिसँग गएर गर्छौँ। अहिले तपाईँ लाग्नुहोस् है,
यस्तो कुरा पहिल्यै ल्याइदिएको भए आज यहाँ यस्तो हुने नै थिएन, हामी खान नपाएर मरि पनि थिएन।
ल हुन्छ। अब भिड नगर्नुहोस्, अब हुनु हुनु, अहिले भिड नगर्नुहोस् अहिले, ल जानुहोस्। अहिले तपाईँको सबै टोलमा आउँछ है त। अहिले नाम सबै टोलमा आफै टोलमा आउनुहुन्छ क्या। कसैले भन्यो भने खबर गर्नु।
चुनाव ताका भोट माग्न जाँदा वडा अध्यक्षज्यू मलाई थाहा छ, सम्झेका छौँ हामीले, तपाईँले आफ्ना पार्टीका हो कि होइनन्, यी आफ्ना नातेदार पर्छन् कि पर्दैनन् भनेर भोट माग्ने बेलामा त तपाईँले राजनीति गर्नुभयो। अहिले त राहत बाँड्ने बेलामा आफन्तलाई पछाडि दिए हुँदैन। आफन्तलाई तपाईँले पछाडि खसी नै काटेर खुवाउनुहोस् आफ्नै पैसाले, हामीलाई केही भन्नु छैन। तर सरकारी नाममा सरकारले राहत भनेर आएको त कम्तीमा सही ठाउँमा सदुपयोग गरिदिनुहोस् न। स्थानीय जनता रुँदै माग्न आएका छन् राहत, हामी खान पाएनौँ भनिरहेका छन्। मागेरै खान मन त कसलाई हुन्छ र, तर परिस्थितिले त्यस्तो बनायो। 5 मुठी चामलको राहतको नाममा राजनीति कतिन्जेलसम्म? हेर्नुहोस् त, यी तपाईँकै जनता हुन् जो 3 महिनाको सुत्केरीले खान पाइन भनेर राहतको लाइन बसिरहेकी छिन् र तपाईँ त्यही राहतको नाममा आफ्ना मान्छे उत्तिखेरै नाम टिपाएर भित्र छिराउनुहुन्छ। त्यो त छँदै नै छ। त्यसमाथि तपाईँकी आमा जस्ती आमाले खान पाइन भनेर 60 वर्षको उमेरमा राहतको नाममा लाइन बसिरहेकी छिन्। उनका घरमा उनका जहान छन् रे, उनलाई पनि राहत चाहिएको छ। आफन्तलाई मात्रै राहत दिने यो त अलि भएन कि?